नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। सहरका स्कुल भन्न साथ राम्रा सुविधा भएका राम्रो पढाइ हुने स्कुल आउँछ, तर त्यो सधैँ सत्य हुँदैन। सहरको स्कुलको पीडा, विजोग विद्यालय। यो काठमाडौँको यस्तो स्कुलको पीडाको कथा हो। मध्य सहरमा छ यो स्कुल, तर सुविधा केही छैन।
काठमाडौँको सबैभन्दा पुरानो र ठूलो बजार असनको टेउड माध्यमिक विद्यालय। धेरै घर र मानिसको भिड लाग्ने यो सहर साह्रै साँघुरो छ। विद्यार्थीलाई विद्यालय आउन दुईवटा घरबीच बनाएको सानो बाटोबाट आउनुपर्छ र आउने गल्ली पनि निकै अँध्यारो र डरलाग्दो छ। किनभने विद्यालय वरपर भूकम्पपछि भत्किन लागेका घरमा टेका लगाइएको छ।
विद्यालय आउँदा पनि अब गल्ली बाटो छिरेर आउनुपर्छ, अनि त्यो गल्ली पनि साँघुरो छ, टाउकोहरू ठोकिने डर हुन्छ। ब्याग बोकेर आउँदाखेरि अनि अलिक निहुरेर जानुपर्दा अलिक ढाड पनि दुख्छ, त्यही हो। अनि घरहरू धराप भएर अब डर पनि लाग्छ भूकम्प आउँछ भन्ने, त्यही हो।
होइन, हामीले जब भूकम्प आएर ती घरहरू जीर्ण भए त्यसपछि हामीले चाहिँ ती जीर्ण घरहरूलाई चाहिँ व्यवस्थापन गर्नका लागि पटक पटक सम्बन्धित निकायहरूमा पनि भनेका छौँ। वडा कार्यालयहरूमा, नगरपालिकामा हामीले विद्यालयका तर्फबाट लेखेर पनि पठाएका छौँ। तर आजका दिनसम्म कुनै त्यस्तो सरकारले केही पहल गरिदिए जस्तो लाग्दैन। कतिखेर कुन दुर्घटना हुन्छ हामी भन्नै सक्दैनौँ। यदि त्यस्तो अवस्था आयो भने अकल्पनीय दुर्घटना हुन सक्ने स्थिति हामीले देखिराखेका छौँ प्रवेशद्वारमा।
टेका लगाइएको घरलाई भाडामा लगाएर घरबेटी अन्त्य बस्छन्। यस्तो डरमर्दो घर व्यवस्थित गर्न विद्यालयले यी घरबेटीलाई सम्पर्क गर्न खोज्दा उनीहरू कहिले नै सम्पर्कमा आउँदैनन्। विद्यार्थीको समस्या यतिमा मात्र सीमित छैन। विद्यालयमा खाली ठाउँ नहुनु र आनन्दले खेल्न नपाउनु सबैभन्दा ठूलो समस्या हो बालबालिकाको। विद्यालयमा बाँकी रहेको खाली ठाउँलाई पनि शिक्षकहरूको मोटरबाइक पार्किङका लागि प्रयोग गरिएको छ।
के खेल्ने ठाउँहरू चाहिँ एकदमै सानो छ, धेरै खेल्नेहरू पनि छैन, ग्राउन्ड पनि ठुलो छैन। अनि विद्यालय आउँदा चाहिँ त्यो धेरै गल्लीबाट आउनुपर्छ, बिहानै आउनुपर्छ, त्यसरी अँध्यारो पनि हुन्छ, बाटो देखिँदैन राम्रोसँग। अनि यहाँ भूकम्पले भत्किन लागेको घरहरू त्यही टेका राखेर राखिएको घरहरू छन्, डर भत्किन सक्छ भन्ने डर पनि हुन्छ। र भूकम्प आउँदाखेरि भाग्ने ठाउँहरू पनि छैनन् धेरै जसो।
यता वरिपरि चाहिँ खाली ठाउँ कम नै छ, अब टुडी खेल गए मात्रै हो होइन, खाली ठाउँ चाहिँ छँदै छैन, घर नै घर नै पुरानो घरहरू मात्रै छ, त्यही पनि टेका अडाएको, अब कति भत्काएको छैन, मान्छेहरू बसेको छैन, खाली घरहरू मात्रै छ।
खाली ठाउँ नभएपछि विद्यालयले केही इन्डोर गेम खेलाउँछ, तर विद्यार्थीहरू भने खुल्ला मैदानमा साथीभाइसँग मिलिजुली खेल्न पाउनुपर्छ भन्ने पक्षमा छन्।
अब यो ग्राउन्ड पनि साँघुरो छ, खेल्न नि अप्ठ्यारो, अनि कक्षामा बस्नुपर्छ। अब त्यो क्यारम बोर्ड खेले यस्तो यसो फुटबल खेले पनि अब यता धाराहरूमा लाग्छ भन्ने डर लाग्छ, त्यति खेल्दैन फुटबल, त्यस्तै।
हाम्रो विद्यालयमा यस्तो धेरै ठाउँ चाहिँ छैन, त्यो भएर सरकारले कि यस्तै मद्दत गरिदिनु पऱ्यो, नभए कि विद्यालय अर्को ठाउँमा सार्ने मद्दत गरिदिनु पऱ्यो, नभए कि ग्राउन्ड ठुलोहरू बनाइदिनु पऱ्यो, खेल्ने सुविधाहरू धेरै प्रदान गरिदिनु पऱ्यो।
अबको बिजोग चाहिँ गाउँको स्कुलको हो।
सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिका मुलेको भीमसेन आधारभूत विद्यालयको बिजोग अवस्था छ। भूकम्पले पक्की भवन भत्काएकाले अस्थायी टहरामा कक्षा चल्छ, तर निकै बिजोग पाराले। एक कक्षादेखि 4 कक्षासम्म पढाइ हुने यो स्कुलमा भर्ना त 100 जना विद्यार्थी भएका छन्, तर असुरक्षा र धुलो मैलो हुने कारणले केटाकेटीलाई स्कुल पठाउन नै मान्दैनन् आमा बुबा।
हस् त, आजलाई यति नै। हामीलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। नयाँ पुस्ता हेर्दै गर्नुहोला। अहिलेलाई बाई।